रवि लामिछानेले कान्तिपुरका मालिक कैलास सिरोहिया जेल हालेको विषय अझै चर्चामै छ। राणा शासनको झल्को दिने गरी वर्दीधारी प्रहरी सिरोहियालाई पक्राउ गर्न कान्तिपुरको 8औं तलामा घुसेका थिए। गृहमन्त्री रवि लामिछानेले पक्राउ गरेको भन्दै गगन देउबाहरूले घाँटी सुकाए, प्रतिशोध साधेको भन्नसम्म भए। आज फेरि कैलास सिरोहियाका छोरा सम्भव सिरोहियाले रविमाथि अर्को गम्भीर आरोप लगाएका छन्। उनले रविले कान्तिपुरलाई पटक पटक समाचार लुकाउन दबाब दिएको बताएका छन्। रविले समाचार लुकाउन दबाब दिएको र नमान्दा सिरोहियालाई पक्राउ गरेको जिकिर गरेका छन्।
कान्तिपुरले रासपाका रवि लामिछानेज्यू अहिले जो गृहमन्त्री छन् उहाँको कोअपरेटिभ स्क्याम जनताको माझमा ल्याउने क्रममा उहाँले धेरै रिक्वेस्ट गर्नुभयो यो समाचार लुकाइदिनको लागि, मिलाइदिनको लागि।
रवि लामिछानेले गरेको बदमासी कान्तिपुरले लुकाउन नसक्ने समेत बताएका छन्। यति मात्रै होइन, उनले रविले आफू पत्रकार हुँदा सेटिङ गरेर समाचार लुकाउने गरेको समेत खुलासा गरेका छन्। आफू जस्तै सोचेर रविले कान्तिपुरलाई समाचार लुकाउन दबाब दिएको तर कान्तिपुरपछि नहटेको दावी गरेका छन्।
उहाँले पहिला आफूले गरेको पत्रकारिता जस्तो सोच्नुभयो जस्तो लाग्यो मलाई। सेटिङ गरेर समाचार बन्छ वा लुक्छ सोच्नुभयो। उहाँलाई कति बुझाउने प्रयास गरियो, उहाँले यो कुरा बुझ्न सक्दै सक्नु भएन।
उनले बुबा कैलास सिरोहियालाई रविले किन पक्राउ गरेका हुन् त्यो सबै सत्य तथ्य बताउन चाहेको एक भिडियो मार्फत जिकिर गरेका छन्। बुबा कैलाशको बचाउ गर्दै सम्भवले बुबा नेपालमै जन्मेको नेपाली नागरिक भएको समेत बताएका छन्। बरु उनले रवि लामिछानेको बुबाको नाम गोर्खा मिडिया नेटवर्कमा फरक फरक भएको खुलासा गरेका छन्। त्यो डकुमेन्ट कान्तिपुरसँग सुरक्षित रहेको समेत दावी गरेका छन्।
कैलास सिरोहिया हामी जस्तै एउटा नेपालमा जन्मेको, नेपालमा हुर्केको नेपाली नागरिक हुन्। अब यहाँ इन्ट्रेस्टिङ कुरा त के छ भनेपछि गृहमन्त्रीज्यूको आफ्नै पनि गोर्खा मिडियाको एउटा डकुमेन्टमा बुवाको नाम एउटा छ, अर्को डकुमेन्टमा बुवाको नाम अर्को छ र यो डकुमेन्ट हामीसँग छ।
रवि लामिछानेका दुईवटा बुबा भएर समेत पक्राउ नगरिएको प्रति उनले आक्रोश नै पोखेका छन्। कैलास सिरोहियाको नागरिकता अरू व्यक्तिसँग मिलेको उनले स्वीकार त गरेका छन्, तर त्यो नागरिकता दिनेको गल्ती भएको बताएका छन्। उनले कैलास सिरोहियाले धनुषा प्रहरीमा बुझाएका सबै प्रमाणहरू चाहिने बेला मात्रै हराएको भन्दै रविमाथि खनिएका छन्।
कैलास सिरोहियाको नागरिकता अरू कुनै व्यक्तिसँग मिल्न गएको छ। डकुमेन्ट लिने बेला कसरी चेक गर्ने मिलेको छ कि छैन भनेर एक वर्ष अगाडि मात्रै नेसनल आइडी लिने बेलामा धनुषा जिल्लाको सिडिओले नै अभिलेख भेरिफाई गरेर काठमाडौँ पठाउनु भएको छ। त कहाँ छ यो अभिलेख? किन हरायो? कहाँ हरायो?
उनले गृह मन्त्रालयले दिएको नागरिकता अहिले आएर किर्ते हो भन्नु आफैमा लज्जाको विषय भएको समेत बताएका छन्। रवि लामिछानेकै मान्छेले उजुरी हालेको उनले खुलासा गरेका छन्। उनले भनेका छन्, यसपालि रासपाका रवि लामिछानेज्यू जो गृहमन्त्री छन्, उहाँको सहकारी ठगी जनताको माझमा ल्याउने क्रममा उहाँले धेरै अनुरोध गर्नुभयो यो समाचार लुकाइदिनका लागि, मिलाइदिनका लागि। उहाँले पहिला आफूले गरेको पत्रकारिता जस्तो सोच्नुभयो, सेटिङ गरेर समाचार बन्छ वा लुक्छ जस्तो सोच्नुभयो। उनले भिडियो मार्फत भनेका छन्। उहाँलाई कति अनुरोध गरियो, व्यवस्थापनले समाचार लेख्दैन, सम्पादकीय स्वतन्त्रता उहाँले त्यो बुझ्नु भएन। गृहमन्त्रीको अनुरोधमा कान्तिपुरले सेटिङ नगरेको भएर उहाँ फेरि तल्लो स्तरमा ओर्लनुभयो। उहाँले आफ्नो शक्ति दुरुपयोग गर्दै झुटो केस लगाएर कान्तिपुरका अध्यक्ष मेरो बुबा कैलास सिरोहियालाई पक्राउ गर्नुभयो।
गृहमन्त्रीज्यूको रिक्वेस्टमा कान्तिपुरले सेटिङ नगरेको भएर उहाँ फेरि तल्लो स्तरमा ओर्लिनुभयो र आफ्नो पद मिसयुज गरेर झुटो केस लगाएर कान्तिपुरका अध्यक्ष मेरो बुवा कैलास सिरोहियालाई अरेस्ट गर्नुभयो।
सम्भवले बुबा कैलाशले वंशजको नागरिकता पाएको विषयमा पनि कारण बताएका छन्। 9 भाइ छोरामध्ये कैलास कान्छो रहेको र उनका दाजुहरूले नागरिकता पाउँदा हजुरबुबाले नागरिकता नै नपाएको भन्दै पछि हजुरबुबाले नागरिकता लिएपछि बुबा कैलाशले वंशजको आधारमा नागरिकता प्राप्त गरेको सम्भवको दावी छ।
कैलास सिरोहियाको दाईहरूको नागरिकता क्याटेगोरी फरक छ र उहाँको क्याटेगोरी अर्कै छ। दाईहरू जन्मिँदा हजुरबुवाले नेपाली नागरिकता प्राप्त गर्नु भएको थिएन, तर 9 जना मध्येको कान्छो छोरा कैलास सिरोहिया जन्मिँदा हजुरबुवाले नेपाली नागरिकता प्राप्त गरिसक्नु भएको थियो।
आज उहाँले लगाउनु भएको झुटो आरोपको सत्य बताउन चाहन्छु। कैलास सिरोहिया हामी जस्तै नेपालमा जन्मिनु भएको, हुर्किनु भएको नेपाली नागरिक हो। उहाँ जन्मदा उहाँको बुबा नेपाली नागरिक भएको भएर उमेर पुगेपछि हामी जस्तै उहाँले प्रमुख जिल्ला अधिकारीको कार्यालय गएर नागरिकता प्राप्त गर्नुभएको हो, उनले भिडियोमा भनेका छन्। कैलास सिरोहियाका दाईहरूले अर्कै क्याटेगोरीको नागरिकता पाएका छन्। उहाँले अर्कै क्याटेगोरीको पाउनुभयो। गृह मन्त्रालयको नियम गृहमन्त्री आफैले बुझ्नुपर्ने हो। दाईहरू जन्मदा हजुरबुबाले नागरिकता प्राप्त गर्नुभएको थिएन। 9 जना मध्येका कान्छा छोरा कैलास जन्मदा हजुरबुबाले नेपाली नागरिकता प्राप्त गरिसक्नु भएको थियो। यति सामान्य कुरालाई के के न जस्तो हल्ला गरियो, उनले भनेका छन्। कैलास सिरोहियालाई नागरिकता प्रकरणमा गत जेठ 8 गते प्रहरीले पक्राउ गरेको थियो। कैलाशलाई जिल्ला सरकारी वकिलको कार्यालयबाट अनुमति लिएर धनुषा प्रहरीले जेठ 16 गते हाजिर जवानीमा छाडेको थियो। कैलाशको पक्राउलाई गृहमन्त्री रवि लामिछानेले प्रतिशोध राखेर पक्राउ गरेको भन्दै चौतर्फी रूपमा आलोचना भएको थियो। यो विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत बोलेका थिए। उनलाई भेट्न सिंहदरबार नै कान्तिपुरका केही सञ्चारकर्मीहरू पुगेका थिए। गृहमन्त्री रवि लामिछानेले प्रतिशोध साधेको भनेछ के हो खास कुरो भन्दै कान्तिपुरका एक पत्रकारले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न सोधेका थिए। जवाबमा प्रचण्डले कैलास सिरोहिया निर्दोष भएको बताएका थिए। यो कुनै नौलो कुरा होइन, उहाँ निर्दोष हुनुहुन्छ, छिट्टै छुटिहाल्नुहुन्छ भन्दै पत्रकारको प्रश्नको पुरै जवाफै नसुनी प्रचण्ड आफ्नो बाटोतिर लागेका थिए। यो विषयमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली समेत बोलेका थिए। उनले गृहमन्त्री रवि लामिछानेकै तारिफ गरेका थिए। तर काङ्ग्रेसका नेताहरू भने रविको विरोधमा उत्रिएका थिए। काङ्ग्रेस सभापति शेरबहादुर देउबा, महामन्त्री गगन थापा लगायतले सामाजिक सञ्जालबाट आपत्ति जनाएका थिए। यो विषयले सडकदेखि सदनसम्मै चर्चा पाएको थियो। सिरोहिया पक्राउ परेको विषयमा रासपाले एक विज्ञप्ति समेत निकालेको थियो। रासपाका महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकालले विज्ञप्ति जारी गर्दै कानुनभन्दा माथि कोही नहुने भनेका थिए। रासपाले सञ्चार माध्यमहरू लोभ, त्रास र सौदाबाजीका अस्त्र बने भने राज्य जाग्नुपर्छ भन्ने सन्देश जनतामा आओस् भन्दै एक विज्ञप्ति नै सार्वजनिक गरेका थिए। कैलास सिरोहिया पक्राउ पर्दा रविको आलोचना भए पनि उनलाई पक्राउ गर्नुको खास कारण अलि फरकै थियो। प्रहरीले सिरोहियाले जिल्ला प्रशासन कार्यालय धनुषाबाट 39698886 नम्बरको नेपाली नागरिकता प्रमाणपत्र लिएको तर नागरिकता लिनु पूर्व नै उक्त नम्बरको नागरिकता शिवजी साहु तेलीको नाममा जारी भएको देखिएको दावी गरेको थियो। यस्तै सिरोहियाले 29 असोज 2057मा नागरिकताको प्रतिलिपि लिँदा जिल्ला प्रशासन कार्यालय धनुषाको रेकर्ड पुस्तिकामा फोटो सहितको अभिलेखमा अधिकार प्राप्त अधिकारीको दस्तखत गरेको नपाइएको र जन्ममिति महलमा 18 वर्ष उमेर उल्लेख गरेको पाइएको तथा रेकर्डमा जन्ममिति उल्लेख नरहेको पाइएको प्रहरीले दावी गरेको थियो। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसन्धान अधिकृत प्रहरी निरीक्षक नवराज खड्काले भनेका थिए, सोही बेहराको निज व्यक्तिले प्राप्त गरेको नागरिकताको प्रतिलिपिमा जन्ममितिको महलमा 18 वर्ष र कोष्ठमा जन्ममिति 29 मङ्सिर 2019 समेत लेखेको पाइएको हुँदा जन्ममितिमा उल्लेखित अङ्कको आकृति उक्त प्रतिलिपिमा उल्लेख भएका उमेर र अन्य अङ्कहरूको आकृतिसँग मेल नखाएको तथा फरक देखिएकाले पछि कोष्ठमा जन्ममिति थपी किर्ते गरेको देखिएको छ। प्रहरीले सिरोहियाले नागरिकता लिँदा पेश गर्नुपर्ने कागजातहरूको अभिलेख फेला नपरेकाले पनि अनुसन्धानका लागि पक्राउ गरेको समेत बताएको थियो। उता कान्तिपुरले भने रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएका समाचार लेख्दा पक्राउ गरेको भन्दै लगातार समाचार लेखेको थियो। सहकारी ठगीबारे श्रृङ्खला समाचार प्रकाशित गरिरहेको मुलुकको अग्रणी सञ्चारगृह कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलास सिरोहियालाई प्रहरीले पक्राउ गरेको भन्दै समाचार आएपछि कान्तिपुरमाथि रासपाका समर्थकहरू खनिएका थिए। राज्य शक्तिको दुरुपयोग गरी सञ्चार उद्यमीलाई पक्राउ गरिएको भन्दै सरकारको कदमको व्यापक आलोचना भएको थियो। कार्यालयबाटै पक्राउ गरेपछि अध्यक्ष सिरोहियाले मिडियामाथि गृहमन्त्री लामिछानेले आतंक मचाएको बताएका थिए। पक्राउ गर्नु अघि बोल्दै उनले राजनीतिक प्रतिशोधको आधारमा गृहमन्त्री लामिछानेले आफू विरुद्ध कदम चालेको बताएका थिए। सिरोहियालाई उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँका एसएसपी सानुराम भट्टराई र एसपी रविन्द्र रेग्मीको टोलीले पक्राउ गरेको थियो।
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
राइट सञ्चार, देशको मुहार।